तपाईँले भनेर म मान्छु, प्रमाणले त्यही भन्छ।
नेकपा तत्कालीन एमाले पनि फुटेकै हो, तत्कालीन काङ्ग्रेस पनि फुटेकै हो।
यी गतिला सुन्नु सुन्नु, यी खिया लागेका मण्डलले दास भए, गुलाम मात्रै होइन।
तपाईँ पनि कसैको गुलाम दास हुनुहुन्छ भन्ने आरोप लाग्छ कि तपाईँ चाहिँ को हो त फेरि?
होइन मलाई होइन, सुन्नुहोस्,
दिल्ली खनाल चाहिँ को हो? अनि हामी जस्तै भएकोलाई मान्छेले मान्छे नभनेर के भन्ने, को हुन् त यिनीहरू?
यिनीहरू दुई खुट्टे पशु हुन्। यिनीहरूलाई मानिस हुनको लागि अझै 5000 वर्ष जति लाग्छ भन्ने मेरो चाहिँ मान्यता हो।
ज्ञानेन्द्र शाहीले त गरेछ कुरा।
ज्ञानेन्द्र शाहीलाई चाहिँ बरु म अलिकति मान्छु है, किनभने उनले सत्य कुरो बोलेका छन्। यो
मुख्य दलालहरू को हुन् भन्नुहोस् ल।
देशका प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। न तपाईँ बलवान हो, न यो दुई तिहाईको सरकार बलवान हो, न म बलवान हो।
बिना प्रमाण त नबोल्नुहोस् न खनालजी।
होइन, कुन कुरामा मैले बिना प्रमाण बोलेँ?
पश्चिमाहरूले यिनीहरूलाई किने भन्ने प्रमाण के छ तपाईँसँग?
विदेशीको दास बनेर, विदेशीका दलाल बनेर राष्ट्रमा हैकम चलाउनेहरू केही समय बस्छन्। मैले तपाईँलाई अघि पनि निवेदन गरेँ नि, हामीलाई 12 वर्षै बनैमा पठाएको मिल्छ फलेस रणैमा, भीमले भनेको थिए। त्यहाँ सभा पर्व तपाईँले जुवा पर्व हेर्नु होला महाभारतको, के भनेका छन्? एमालेबाटै पाउनुहुन्छ त, मलाई किन सोध्नु?
ए त्यहीको सजाय पा उनको गर्न विष्टले आज मन्त्रीबाट हटेर?
अन्त उसले कुप्ल्याउनु कुप्ल्यायो, अर्बौँ होइन खर्बौँका कुरा छन्,
अनि उनको त सामाजिक सञ्जालमा त पुरा उनको पक्षमा त मान्छे ओहिरेको छ त। ट्याक्सी मन्त्रीबाट हटेपछि ट्याक्सीमा बसेर गए अरे घरमा।
ओहिरिँदैनन्। अनि ऊ ट्याक्सीमा जाओस् कि तपाईँको साइकल चढेर आओस्, के मतलब भने के यथार्थ को के हो भन्ने कुरो त नि।
दर्शकवृन्द नमस्ते, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा फरक कुराकानी लिएर तपाईँको सामु आइसकेका छौँ। देशको राजनीतिक, सांस्कृतिक र आर्थिक विषयमा केन्द्रित भएर मूलतः हामी सूत्र बहसमा छलफल गर्ने गर्छौँ। यति बेला देश राजनीतिक वातावरणले भन्ने हो भने अलिकति चर्चाको विषयमा छ। त्यो पनि दुई तिहाईको सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीले बुधबार साँझ मात्र आफ्नो मन्त्रीमण्डलमा हेरफेर मात्रै गरेका छैनन्, 6 जना मन्त्रीसहित 3 जना राज्य मन्त्री गरेर 9 जना मन्त्री थपे। त्यस सँगसँगै मन्त्रीमण्डलका केही सदस्यहरूलाई अर्को मन्त्रालयमा सारे। त्यति मात्रै होइन, मन्त्रीमण्डलका केही सदस्यलाई उनले मन्त्रीबाट बहिर्गमन समेत गर्न पुगे। यो किन भयो? केपी शर्मा ओली के अब समृद्ध नेपाल बनाउने दिशामा यिनै मन्त्रीहरूको कारण जो बर्खास्त गरिएका छन्, जो हटाइएका छन्, तिनै मन्त्रीहरूका कारण रोकिएका थिए? यो आजको एक प्रश्न हो। के अब केपी शर्मा ओलीले थपेका 9वटा मन्त्रीले केपी शर्मा ओलीलाई समृद्ध मुलुक बनाउन त्यस्तो विधि सहयोग गर्ला नि त? उनीहरूबाट के यो देशको कायापलट होला त? यो विषयमा आज हामी छलफल गर्नेछौँ। सँगै देशमा राजतन्त्रको पुनर्स्थापना हुँदैछ, राजावादीहरू सलबलाइरहेका छन्, अब मुलुकमा ज्ञानेन्द्र फर्कने तयारीमा छन् भन्ने एउटा हौवा पिटिएको छ। के साँच्चीकै पूर्व राजा ज्ञानेन्द्र फर्किने तयारीमा लागेकै हुन्? यो विषय पनि आजको बहसको एउटा मुख्य अंश हो। यी सँगसँगै समसामयिक राजनीतिक विषयमा छलफल गर्न सूत्र टिभीको सूत्र बहसमा आज राजनीतिक विश्लेषक डिल्लीराम खनाल हुनुहुन्छ। सबभन्दा पहिले म सूत्र बहसमा डिल्लीराम खनाललाई स्वागत गर्छु। डिल्लीजी, सूत्र बहसमा स्वागत छ।
हजुर धन्यवाद।
लामो समय कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो, तपाईँको परिचय, तपाईँको चिनजान, तपाईँको सम्पर्क कम्युनिस्ट नेताहरूसँग पनि छ, अहिलेको सत्तामा रहेका नेताहरूसँग पनि तपाईँको राम्रो सम्बन्ध छ, माथिल्लो लेभलकै नेताहरूसँग तपाईँको राम्रो सम्बन्ध छ। तर तपाईँ यति बेला राजा आउनुपर्छ भनेर मसान घाटमा पुगेको राजतन्त्रको हड्डीलाई बाजा बनाएर बजाउने अभियानमा पनि लागिरहनु भएको छ। के हो डिल्लीरामजी, यसको तात्पर्य के हो? तपाईँले आज जनतालाई भनिदिनुहोस्।
तपाईँले आफ्नो भाषा प्रयोग गर्दै भए सुनमा सुगन्ध हुन्थ्यो। यो जुन हड्डीको कुरा गर्नुभयो यो त तपाईँको भाषा होइन।
कुनै बेला तपाईँले आदर्श मानेका नेताको भाषा हो नि त।
सुन्नु न, आदर्श त्यो बेलासम्म मानिँदो रहेछ कि जस्तो मैले चिया हामी तातो नै पिउँछौँ नि, यसको उपादेयता जतिसम्म हुन्छ यसले यसको गुण दिन्छ कि
तपाईँले कुरा नघुमाएर नचपाएर भनिदिनुहोस्, त्यो हिजोको कम्युनिस्ट आन्दोलनको रक्त रञ्जित झन्डा बोकेर क्रान्तिमा होमिएको ठिटो डिल्लीराम खनाल आज किन राजतन्त्र फेरि फर्किनुपर्छ भन्ने अभियानमा लागेछ?
होइन? होइन, यसलाई यसरी बुझौँ हामी।
लागे त हो नि।
मैले कुनै पनि संसारका जति पनि राष्ट्रहरू छन् त्यहाँ आफ्ना व्यवस्थाहरू छन् नि त होइन। त्यसमा मैले किन पनि कसैको विरोध किन गर्दिनँ भन्दाखेरि जस्तो कम्युनिस्टको म कहिले पनि विरोध गर्दिनँ कि, किनभने कम्युनिस्टहरूले भनेको राष्ट्रको अखण्डतालाई जोगाउँछन्, रक्षा गर्छन्, सिद्धान्त त्यो हो। उत्पादनमूलक कार्यमा जोड दिन्छन् कम्युनिस्टहरूले है। र तपाईँको चाहिँ नि हरेक किताबमा छरिएर रहेका हरेक राष्ट्रवादीहरूलाई राष्ट्रको चाहिँ नि पुनर्निर्माणमा, निर्माणमा होइन है, फेरि भन्दैछु त, त्यो कुरालाई व्यवहारिक रूपमा जसले तर्जुमा गर्छ त्यो पो हो त कम्युनिस्ट।
यो त सिद्धान्त हो क्या, व्यवहारको कुरा गरौँ न।
त्यसो भए हुनाले नेपालमा कम्युनिस्ट को हो त व्यवहारिक रूपमा सैद्धान्तिक रूपमा भन्दाखेरि तपाईँलाई अचम्म लाग्ला, राजा महेन्द्र।
को हो कम्युनिस्ट? राजा महेन्द्रको त समय सकिसक्यो क्या।
एकछिन एकछिन म तपाईँलाई भनिदिँदैछु ल, त्यस पछाडि मलाई भनिदिनुहोस् व्यवहारिक रूपमा र सैद्धान्तिक रूपमा त्यस पछाडि राजा महेन्द्रको चाहिँ नि होइन स्वर्गारोहण पश्चात नेपालमा तपाईँले न काङ्ग्रेस देख्नुभयो न कम्युनिस्ट देख्नुभयो, कोही देख्नु भएको छ मलाई बताइदिनुहोस् कृपया।
अब हामीले त हेर्ने सरस्वती कसरी हो नि दिल्लीजी, कम्युनिस्ट पार्टीको झन्डा बोकेर कम्युनिस्ट पार्टीको नाम लेखेर त्यो पनि दुईटा नेपालका भेटरान कम्युनिस्टहरू एक ठाउँमा आएर चुनाव लडेपछि दुई तिहाईको नजिक गएको केपी शर्मा ओली नेतृत्वको सरकारलाई हामी कम्युनिस्ट भनिरहेछौँ।
तपाईँ यी गलत हुनुहुन्छ, कम्युनिस्टहरूले चुनाव लड्दैन कि।
त्यो त मैले अस्ति चित्रबहादुर केसीलाई यही कुर्सीमा राखेर भनिसकेँ।
मैले सुने हेरेको छु त्यो कार्यक्रम, त्यो भए हुनाले होइन मेरो पृष्ठभूमि कम्युनिस्ट, म अहिले पनि कम्युनिस्ट, कुरा बुझ्नु भएन
तर राजा र कम्युनिस्ट त फेरि दुई ध्रुव होला नि त।
होइन। यही कुरो चाहिँ तपाईँले कम्बोडियामा कुरा किन त्यहाँ कम्युनिस्ट छ, त्यहाँ राजा पनि छन् नि त।
ए त्यस्तो राजा चाहिँ तपाईँहरू नेपालमा कल्पना गर्नुभयो?
अब त्यो पनि होइन, म तपाईँलाई के आग्रह गर्न चाहेँ भनेदेखि हिजो होइन राजा त सबैका साझा हुन् नि त, राजा त कसैको पेवा होइन नि त।
तपाईँले कहिलेदेखि भन्न थाल्नुभयो यस्तो?
म तपाईँलाई भन्दैछु
होइन, राजा सबैको साझा भनेर तपाईँले तपाईँको मुखार बिन्दुबाट चाहिँ कहिलेदेखि आउनु थाल्यो? तपाईँ त कम्युनिस्टको झन्डा बोकेर हिँडेको मान्छे त गणतन्त्रको कल्पना गरेर जान्छ नि त,
अनि होइन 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 कम्युनिस्टको झन्डा त मैले ए बाबा जुङ्गादेखि बसेको थिएन, म 10-12 वर्षको चाहिँ फुच्चे हुँदादेखि अब गाउँका साथीभाइ यसो चिनजान छिमेकी सबै कम्युनिस्ट, त्यसै ए कम्युनिस्ट कम्युनिस्ट भनेर हिँड्या हुँ, बुझेर होइन नि।
बुझेर होइन।
तर पछि अध्ययनको क्रममा पो मैले भेटेँ हो त ए कम्युनिस्ट यो रहेछ भन्ने कुरो। र तपाईँलाई मैले के आग्रह गर्न चाहेँ, के निवेदन गरेँ भनेदेखि कम्युनिस्ट भने त समृद्ध चाहिँ नि तपाईँको चाहिँ नि मुलुकको चाहिँ नि हरेक क्षेत्रमा राज्यले लगानी गर्ने, त्यसको प्रतिफल तपाईँको चाहिँ नि हरेक जनतालाई चाहिँ वितरण गर्ने र तपाईँको चाहिँ नि उद्योगे नास्ति दारिद्र्यम भनिन्छ नि, उद्योग गर्नाले गरिबी दारिद्र्य त तपाईँको अन्त्य हुन्छ, अनि उत्पादन भएका सामग्रीहरूलाई विदेश निर्यात गर्ने अनि त्यसले मुलुकको चौतर्फी विकास गर्ने कम्युनिस्टको मूल सिद्धान्त त्यो हो।
त्यो कम्युनिस्ट।
तर यहाँ त कस्तो भइदियो, तपाईँले केही बुझ्नु भएको छ? कम्युनिस्टको चरित्र त चाहियो होला नि त, हँसिया हतौडाको झन्डा राख्दैमा सुन्नु न,
ए बाबा, तपाईँ ऱ्याडिकल कम्युनिस्ट बनेर मोहन वैद्यहरू बनेर मोहन विक्रम सिंहहरू बन्दाखेरि त खुम्चिनु पर्ने रहेछ नि त यो व्यवस्थामा त, यो युगमा त पुँजीवादी युग छ नि त, पुँजीवाद छ नि त आज नेपालमा।
अनि यसरी यदि त्यसो हो भने होइन, यदि त्यसो हो भने पुँजीवादको विरोध किन गरे त?
सुन्नुहोस्, तपाईँले त्यस्तो कम्युनिस्टको ऱ्याडिकल परिभाषा लिएर जाने भने के हुने रहेछ हालत?
यी चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जुम्ले अध्यक्ष छन् नि प्रचण्ड र तपाईँको हो नि,
अब त जुम्ल्या कसरी भन्नुहुन्छ, प्रचण्ड त कार्यकारी अध्यक्ष भइसके।
हो मलाई सम्झना छ, मैले त्यति बेलै सुनेको थिएँ, मदन भण्डारीले भन्नुभएको थियो कि ओलीलाई नेतृत्व दियो भनेदेखि पार्टी धुलो हुन्छ, वामदेवलाई दिए लुलो हुन्छ, आखिर पार्टी एमाले त धुलो भयो
ए प्रचण्डलाई कार्यकारी दिँदा बित्तिकै एमाले धुलो भयो।
होइन। वामदेव र मैले त ओलीको कुरो गरिरहेको छु है, फेरि प्रचण्डको मैले कुरो गरिरहेको छु नि यहाँ। प्रचण्ड त यस्तो नेता भइदिए है, यिनलाई त तपाईँको चाहिँ नि त्यो तपाईँको चाहिँ इन्द्रजाल भन्ने हुन्छ नि, देखाउँछन् नि, त्यस्तै छोडिदिनु भयो। यो मेरो तात्पर्य के मात्रै हो भने कम्युनिस्ट हुनका लागि नि हँसिया र हतौडा घरमा राख्दैमा, घरको धुरीमा राख्दैमा, मार्क्स एङ्गल्सका चाहिँ तस्बिरहरू चाहिँ भित्तामा सजाउँदैमा हुँदैन,
अनि ठिक छ, हामी फेरि हाम्रो प्रसङ्गमा फर्क्यौँ। तर को छ त नेपालको कम्युनिस्ट? तपाईँले भनेको परिभाषा अनुसारको यही व्यक्ति कम्युनिस्टको नेता हो भनेर भन्न मिल्ने मान्छे को छ?
कोही पनि छैन।
यो कम्युनिस्ट विहीन मुलुक हो हाम्रो देश।
हो नि,
मुखमा मात्रै कम्युनिस्ट, नारामा मात्रै कम्युनिस्ट, कागजमा मात्रै कम्युनिस्ट हो, यहाँ कम्युनिस्ट छैन।
हो नि, हो नि, हो नि, हो नि, कहाँ छन्? अब तपाईँलाई केपी ओली कृपया मलाई मेरा छिमेकी हुनुहुने, मेरा छिमेकी है, उनको म छिमेकी होइन
केपी ओली के हुन्? के किन
त। दमक नगरपालिकामा उनको र मेरो वडा एउटै हो, अथवा मेरो र उनको वडा एउटै हो।
पहिले 10 थियो कि वडा नम्बर, सुन्नु न। अनि मलाई चाहिँ कस्तो भन्दा अहिले 5 भयो कि वडा त्यो मर्ज गर्दाखेरि 5 भयो। अनि साथीहरूलाई मैले सोध्छु कि त्यहाँ कम्युनिस्टकै बाहुल्य त छ नि त त्यहाँ स्थानीय इलेक्सन पछाडि। अनि ए परिवर्तन परिवर्तन भन्छौँ साथी हो, के परिवर्तन भयो केही त देखाइदेऊ न भनेको। तपाईँको वडा नम्बर कति थियो पहिले? मेरो 10 नम्बर थियो, अहिले कति भयो? अहिले 5 भयो।
त्यही परिवर्तन भयो।
यही परिवर्तन भयो। सुन्नु न केपी, तर एउटा कुरो है, केपी शर्मा ओलीको एउटा के छ भन्दाखेरि तपाईँको चाहिँ नि यिनी भयङ्कर गफाडी मान्छे, यिनी राजनीति गर्नुको साटो ब्यासमा बसेर पुराण भन्ने एउटा पण्डितको चाहिँ खुबी भएका मान्छे हुन्। कुरा बुझ्नु भएन?
तर यत्रो समृद्धिको सपना देखाएका छन् ओलीले, रेल पानी जहाजदेखि लिएर नेपालमा ओलीले नगरेको सपना त केही पनि छैन।
सपना त
सुरुङ मार्ग उद्घाटन गरिसकेका ओली यत्रो भिजन बोकेको छु, युवाको लागि रोजगार ल्याए, सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरे, सारा गरे भन्ने ओलीलाई
तपाईँले युवाको जुन सुन्नु न, तपाईँले युवाको प्रसङ्ग गर्नुभयो नि, यदि युवाहरू पार्टीको दास, नेताका गुलाम भइदिएका थिएनन् र राष्ट्रियताको पक्षमा चाहिँ एक ढिक्का भइदिने युवा समूह थिए यदि कम्युनिस्ट पार्टीमा भने नि केपी शर्मा ओलीलाई नि प्रधानमन्त्रीको कुर्सीबाट कठालोमा समातेर छ नि रानी पोखरीमा डुबाइदिन्थे। यो कुरो विचार।
युवा भएनन् भन्नुभयो,
युवा त भए, दास भए, गुलाम मात्रै होइन।
गुलामी भए। तपाईँ पनि कसैको गुलाम दास हुनुहुन्छ भन्ने आरोप लाग्छ कि तपाईँ चाहिँ को हो त फेरि?
होइन मलाई होइन दिल्ली खनाल नभन्नु, दिल्ली राम खनाल भन्नु होइन।
दिल्ली खनाल चाहिँ को हो? दिल्लीराम खनाल चाहिँ को हो ल भन्नुहोस्।
म त देखेको कुरा जे हो त्यो बोल्ने एउटा के नागरिकले बोल्न पाइँदैन यो मुलुकमा, किन हाम्रो चाहिँ के सार्वभौम छैन होला?
अब तपाईँ कसैलाई कम्युनिस्ट देख्दैन भन्नुहुन्छ, कम्युनिस्ट
होइन, व्यवहार त चाहियो होला नि त, आचरण चाहिएन।
कसै प्रचण्ड पनि होइन।
प्रचण्ड कसरी कम्युनिस्ट भए?
अनि विश्वले त कम्युनिस्टका नेताहरू भनेर चिनिरहेछ, एउटा दिल्लीराम खनालले नचिनेर हुन्छ?
विश्वले सुन्नु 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 सुन्नु, विश्व भन्नाले हो तपाईँलाई यो सबै हो हो हो, तपाईँ सही ट्र्याकमा आउनुभयो।
पश्चिमा मुलुकहरू, युरोपका, अमेरिका, भारत,
भारत नभन्नुहोस्, इन्डिया भन्नुहोस्।
इन्डिया भनौँ न ल।
भारत र इन्डियामा फरक छ। अनि जुन तपाईँले पश्चिमा राष्ट्रको जुन प्रसङ्ग निकाल्नुभयो, संसारमा जहाँ पनि हेर्नुहोस् जुन जुन मुलुक गृहयुद्धमा गएका छन् नि अहिले पनि, कुरा बुझ्नु भएन, त्यहाँ दुईवटा कुराहरू चाहिँ प्रवेश गर्दा रहेछन्, एउटा कम्युनिस्ट अर्को क्रिस्चियन। कुरा बुझ्नु भएन, जहाँ जहाँ क्रिस्चियन पसे, जहाँ जहाँ कम्युनिस्ट पसे मुलुक सोहा। इराकमा कम्युनिस्ट पनि थिए, इराक सोहा। कङ्गोमा तपाईँको चाहिँ क्रिस्चियन थियो रे, सोहा। सुडानमा चाहिँ तपाईँको क्रिस्चियन चाहिँ छिराइयो, सुडानै टुक्रियो। रुवान्डाको हालत त तपाईँ हामीले अब छर्लङ्ग देखेकै छौँ। अफगानमा कम्युनिस्ट छिरायो रसियाले हो।
अनि यहाँ के हुन्छ त अब?
तर यति हुँदाखेरि पनि सुन्नुहोस् है, हो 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 हो, तर यति हुँदाखेरि पनि किन यहाँ यस्तो भएन?
यहाँ त केही भएको छैन, कम्युनिस्टहरू छ नि त, क्रिस्चियन पनि छिरिसके।
किन केही तपाईँले बुझ्नु भएको छ नेपालको हिस्ट्री?
बुझाइदिनुहोस् न त आज।
यो नेपाल भनेको हेर्नुहोस्, यसको इतिहास भनेको नि आदि अनादिकालदेखिको छ कि जब चाहिँ नि यो ब्रह्माण्डको चाहिँ नि उत्पत्ति पनि त्योदेखिको इतिहास छ नि त। यो त देश कस्तो देश रह्यो भनेदेखि तपाईँको चाहिँ नि सत्ययुगमा सत्ययोगी सत्यवती, त्रेतायुगमा तपोवती, द्वापरयुगमा मुक्ति सोपान, कलियुगमा नेपाल। यो त मैले भने होइन, पुराणले भनेको कुरा।
ठिक छ,
म भन्दैछु जसले चाहिँ नि यो राष्ट्रमा चाहिँ नि लगानी गरेर चाहिँ आफ्ना दलालहरू चाहिँ जुन फैलाएका छन् नि त, तर उनीहरूलाई चाहिँ टेन्सन। पश्चिमाको जुन कुरा गर्नुभयो, पश्चिमाहरूलाई तनाव चाहिँ छ है
दलाल भनेको कसलाई सङ्केत गर्नुभयो तपाईँ? को हुन् दलाल?
होइन? तपाईँ फेरि अरूले चाहिँ जिब्रो चपाएर बोल्छन्, म त प्रश्न भन्ने छु नि त।
तपाईँ प्रश्न भन्नु न, तपाईँ प्रश्न बोल्ने मान्छे को हुन् दलाल? ल
नेपालको तपाईँ कति सालदेखिको दलाल भन्नु? म त फेरि सुन्नु, नेपाल एकीकरण हुनुभन्दा अगाडिदेखिको भन्न जान्छु फेरि दलालहरू।
पछिल्लो अवस्थाका दलाल को हुन्? त्यता नजाउँ, त्यता नजाउँ, त्यता नजाउँ। पछिल्लो समयमा जुन नेपाल चाहिने ल राजा यो देशबाट हटिसकेपछिका दलालहरू को हुन् भनेर तपाईँले भन्नुहोस् ल।
यो
मुख्य दलालहरू को हुन् भन्नुहोस् ल।
देशका ब्राह्मणहरू,
ए जातीयता कुरा गर्नुभयो तपाईँले, अनि किन ब्राह्मणलाई दलाल भन्नुभयो तपाईँले?
म पनि ब्राह्मण हो। गिरिजा प्रसाद कोइरालाको हो, ब्राह्मण समुदायको हो कि
नामै भन्नु नि त समुदायमा त।
म भनिदिँदैछु अब तपाईँलाई क्रमशः। प्रचण्डको हो, पुष्पकमल दाहाल ब्राह्मणै समुदायको हो, बाबुराम भट्टराईको हो ब्राह्मणै समुदायको, माधव कुमार नेपाल भन्ने चाहिँ एउटा चाहिँ खजान्ची त्यो को हो, ब्राह्मण समुदायको हो। केपी शर्मा ओली को हुन्, उनी पनि ब्राह्मण समुदायकै हुन्।
शेरबहादुर देउवा।
केही कुराहरू अपवाद पनि हुन्छन्, ब्रह्माजीले सृष्टिमा केही कुरा अपवाद छाडिदिए हुन्छन्। त्यसो भए हुनाले देउबाको त थाहै छैन है मलाई, त्यो देउबा त भनियो होइन, बाबुकै टुङ्गो छैन भनेर काङ्ग्रेसीहरूले पनि भन्छन्, मलाई भने हुन्। त्यसो भए हुनाले बाहुनले खाएको देश र तपाईँको बाख्राले खाएको बाली त कहिल्यै उँभो लाग्दैन भने त मैले त पटक पटक बोलेकै छु।
अनि कसले खानु पर्थ्यो, कसले लिनु?
अनि यी दलालहरूले सुन्नुहोस्, पश्चिमाहरूलाई त थाहा छ नि त, हाम्रो हिस्ट्री, हाम्रो यहाँको संस्कृति सभ्यताको विषयमा त अहिले तपाईँको चाहिँ संयुक्त राज्य अमेरिकामा तपाईँको 22वटा संस्कृतका विश्वविद्यालय छन्, किन पढाउँछन् उनीहरू संस्कृति? त्यहाँ जरुरी त थिएन होला नि त। अनि त्यहाँको हाम्रो चाहिँ शास्त्र पढेर उनीहरूले निष्कर्ष के निकाले भन्दाखेरि लोभले ब्राह्मणको त बुद्धि सकियो, कुरा बुझ्नु भएन, ब्राह्मणहरू लोभी हुन्छन्। अनि यिनै ब्राह्मणहरूलाई चाहिँ तपाईँको प्रयोग होइन दुरुपयोग गरेर यो राष्ट्रको चाहिँ जातीय क्षेत्रीय
ए हाम्रो संस्कृत पढिसकेपछि ब्राह्मणको चरित्र बुझिसकेपछि ब्राह्मणहरूलाई किने किने भन्नु खोज्नु?
पश्चिमाहरूले ब्राह्मणलाई नि तपाईँको चाहिँ लगानी गरेर यो राष्ट्रमा आगो लाउने काम गरिरहेका छन् कथित
पुष्टि छ तपाईँसँग? तपाईँसँग प्रमाण छ?
होइन। किन तपाईँ कुन कुराको हरेक प्रश्न गर्नुहोस्, हरेकको म तपाईँलाई पुष्टि गरिदिन्छु।
बिना प्रमाण त नबोल्नुहोस् न खनालजी।
होइन, कुन कुरामा मैले बिना प्रमाण बोलेँ?
पश्चिमाहरूले यिनीहरूलाई किने भन्ने प्रमाण के छ तपाईँसँग? लिखित छ?
जस्तै एउटा होइन
लिखित छ? लिखित प्रमाण छ केही?
केही कुराहरू नि लिखित होइन, बकित त म पनि जानुपर्छ। जस्तो तपाईँलाई मैले भनिदिएँ, 2046 साल पछाडि तपाईँले कृष्णप्रसाद भट्टराईको मेरो म भन्ने उनको अरूको होइन है, उनकै तपाईँको चाहिँ आत्मकथा पढ्नुहोस्। 46को भौदल आयो, अनि राति मलाई जेलबाट चाहिँ सिधै होइन दरबार लगियो। त्यहाँ वीरेन्द्रले चाहिँ गणेशमानजीप्रति हेरेर प्रधानमन्त्रीको सङ्केत गर्नुभएको थियो राजा वीरेन्द्रले भनेर किसुनजीले भन्नुभयो। तर गणेशमानजीले के भन्नुभयो थाहा छ किसुनजीलाई? राजा वीरेन्द्रसँग त्यति त नलेज रहेछ नि त, बाहुनलाई प्रधानमन्त्री दिनै हुँदैन, कार्यकारी पोस्ट भनेको बाहुनले खान नै हुँदैन के
त्यो त सर्वोच्च नेता गणेशमान भएको हिसाबले पनि उहाँले गणेशमानलाई इङ्गित गरे होला नि त।
होइन। ए गणेशमा नाटक तपाईँले भनेर म मान्छु, प्रमाणले त्यही भन्छ।
त्यति साह्रो शङ्का त नगरौँ न।
2000 तपाईँको 33 सालमा हेर्नुहोस् के बिपी फर्केपछि बिपीले त पानी खाइन भनेपछि चाहिँ फेरि सुन्दरी जाल जा भन्ने घटनाहरू पनि छन् नि मुलुकमा। त आउँदाखेरि तपाईँको चाहिँ नागेन्द्र प्रसाद रिजाल भन्ने एउटा अर्को बाहुन थियो प्रधानमन्त्री मुलुकको। त काङ्ग्रेस आयो ल पञ्चायत मान्ने भयौँ, सबै मान्ने भयौँ, कम्युनिस्ट पनि तयार भएको थियो नि त। त्यही नागेन्द्र प्रसाद रिजाल भन्ने बाहुनले नदिए होइन र। त्यसो भए हुनाले मेरो आग्रह के, म आफै बाहुन हुँ, म ब्राह्मण समुदायको हुँ, कुरा बुझ्नु भएन।
किन ब्राह्मण समुदायकै जरो काट्दै हुनुहुन्छ त आज?
मैले बेउरा चरित्र जुन छ नि होइन, बाहुनले
त्यो त तपाईँको पनि होला, खनाल पनि भएको छन् नि, खनाल पनि भएको छ नि त यो मुलुकको प्रधानमन्त्री त।
तपाईँले झलनाथ खनाललाई इङ्गित गर्नुभयो अनि मेरो वंशावलीमा उनी मेरा दाजु हुन्, कम्युनिस्ट पार्टीका महासचिव पनि भए, अब सबै भए, प्रधानमन्त्री पनि।
अरू को छ त खनाल?
ढोडे सर्पले के गर्छन् उनैले भने होइनन्, राष्ट्रवादी हुँदा त मदन भण्डारीलाई जस्तो चाहिँ त्यो हालिदिने रहेछन्, नहालिदिए भए त म पनि राष्ट्रवादी हुन्थेँ।
अब तपाईँ सबैमाथि यस्तो सत्तो शराब गर्नुहुन्छ होइन?
उनले अब होइन
मुलुकको यो सुधार, मुलुकलाई मुक्ति दिने मान्छे चाहिँ को देख्नु भएको छ? कोबाट सम्भव छ? के राजै फर्किनु पर्ने हो?
होइन, तपाईँलाई मैले के आग्रह गरेँ भने
होइन, कसले गर्छ त यो? साँचो कोसँग छ भन्नुहोस्।
सुन्नु न, साँचोकै कुरो गर्दाखेरि त बाबुराम भन्ने अर्को दलाल, साँचो त सरकारको साँचो त यहाँ छैन भन्ने त मैले बोले होइन नि त यो कुरो त, मैले त आरोप लगाएँ नि त बाबुराम भट्टराईलाई, मैले लगाएको र साँचो नै छैन हामीसँग भन्ने त बाबुराम भट्टराई हो नि त। भने त यी कठपुतली यी विशुद्ध दलाल हुन्। र म हरेकलाई के आग्रह गर्न चाहेँ भने यी दलालहरूका पछि हामी किन लाग्दैछौँ?
अब कसको पछि लाग्ने त? के गर्ने? के राजै ल्याउने, हिमानीलाई बसाउने सत्तामा, के अरे गद्दीमा, हिमानीको छोरालाई बसाउने गद्दीमा, हृदयेन्द्रलाई, कि ज्ञानेन्द्रलाई बसाउने?
होइन हिमा होइन, एकछिन हिमानी र हृदयेन्द्रको प्रसङ्ग कहाँबाट आएका यहाँ?
के देख्नुहुन्छ सम्भव? कुरा त यसरी चलिरहेछ त दिल्लीजी। यस्तो चाल पनि चालिँदैछ रे भन्ने कुरा त सुनियो है।
त्यो जसले चाल चालो, जसले यो प्रसङ्ग उठायो नि, ती मान्छेका भाँडै होइनन्। तिनीहरूले नेपालको इतिहास पढेकै छैनन्।
किन हल्ला हुन्छ त?
नेपाल कमजोर, सुन्नु सुन्नु, ती पनि अर्का दलाल हुन्।
हावा नचली त पात हल्लिन्न त खनालजी। को
त्यो जसले चाहिँ नि हिमानीलाई गद्दीमा राखौँ, हृदयेन्द्रलाई गद्दीमा राखौँ भन्छन् नि, ती पनि अर्का थरीका दलाल हुन्। तपाईँलाई मैले
राजावादीहरू नै भन्छन्, कमल थापाहरू भन्छन्, पशुपति शमशेरहरू भन्छन्, प्रकाश चन्द्र लोहनीहरू भन्छन्।
राजा एकछिन तपाईँले कुन हिसाबले चाहिँ नि सुन्नु, यी कमल थापालाई तपाईँले कुन हिसाबले राजावादी भन्नुभयो, पशुपति शमशेर यी चाहिँ नि यो अरू अरू जो जो भन्नुभयो नि, यिनीहरूलाई कुन हिसाबले राजावादी भन्नुभयो?
को हुँदै प्रकाश चन्द्र लोहनी, कमल थापाहरू को हुँदै यिनीहरू? हिजो राजाको मुद्दा उठाएर अगाडि बढे होइनन्?
हो होइन,
पञ्चायत कालभरि पनि यिनी सत्तामै थिए, बहुदल आइसकेपछि पनि यिनीहरू राजतन्त्रको मुद्दा उठाउँदै अगाडि बढे होइन?
हो हो, त्यो चाहिँ हो। सुन्नु न सुन्नु न सुन्नु न, तपाईँले त्यति मात्रै होइन, म अर्को पनि नाम थपिदिन्छु नि त, केशरबहादुर विष्ट
को भन्नु त? केशरबहादुर विष्टहरू अभियान चलाउँदैछ नि त।
अभियान चलाउँदैछन्। तपाईँहरूलाई यी सबै पात्रहरू जसको नाम लिनुभयो, मैले पनि नाम थपेँ होइन, यी मान्छे हुन् जस्तो लाग्छ तपाईँलाई?
ए बाबा, हामी जस्तै छ नि त, नाक छ, मुख छ, हात खुट्टा छ, अनि हामी जस्तै भएकोलाई मान्छेले मान्छे नभनेर के भन्ने?
सुन्नुहोस्,
को हुन् त यिनीहरू?
यिनीहरू दुई खुट्टे पशु हुन्। यिनीहरूलाई मानिस हुनको लागि अझै 5000 वर्ष जति लाग्छ भन्ने मेरो चाहिँ मान्यता हो।
किन
किन जस्तो सुन्नु न, पशुपति शमशेरलाई पनि राजा
कमल थापालाई पनि राजा चाहियो, केशरबहादुर विष्टलाई राजा चाहियो, प्रकाश चन्द्र लोहनीलाई राजा चाहियो।
चाहियो। अनि यी पशुहरू सबैलाई राजा चाहियो भने एक ठाउँमा किन आउँदैनन्?
आउने प्रयास हुँदैछ अरे, मैले कुरा पनि गरेको थिएँ।
सुन्नु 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 सुन्नु,
अब त्यो तरिकाले हामी अगाडि बढ्दैछौँ, चाँडै एक हुँदैछौँ भन्छ नि त उनीहरू।
होइन चाँडै एक हुन्छौँ भनेर 2051 सालको निर्वाचनमा तेस्रो शक्तिमा स्थापित भए हुन् कि होइनन्?
समयले एक बनाउने रहेछ नि त, बाध्यताले एक बनाउने रहेछ।
किन फुटे
नेकपा तत्कालीन एमाले पनि फुटेकै हो, तत्कालीन काङ्ग्रेस पनि फुटेकै हो।
यी गतिलाई? सुन्नु सुन्नु, यी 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 खिया लागे मण्डलले तपाईँले जसको नाम लिनुभयो नि, यी गतिलाई यी मान्छे मात्रै भइरहेको थियो भने राजाले के नागार्जुन वनवास लाग्नु पर्थ्यो? यिनीहरू अहिले पनि राजाले अब सबै चाहिँ कुराकानी मिलाउँदैछन्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै मिलाउँदैछन्। त्यसो भए हुनाले अनि हामी पनि अभियान चलाउँ भनेर यिनीहरू चाहिँ अभियान चलाएर हिँडेका छन्। महाराज हामीले पनि यस्तो हो हो।
ए फेरि पनि नजिकको आसेपासे भएर फेरि पनि खाने हो।
अनि यस्ता अपराधीहरूलाई जो मान्छे हुन सकेका छैनन्, यी पशु हुन् भन्दैछु म, अनि यस्तालाई राजा ज्ञानेन्द्रले अब ठाउँ दिएनन्। यो कल्पनामा तपाईँ नबस्नु होला फेरि।
दियो भने के गर्नुहुन्छ? राजाको कुन विश्वास छ? हिजो दिए होइनन्।
अहिले राजाले कसरी दिन्छन्? दिँदाखेरि के भयो हालत बुझेका छैनन् खुर्पाले।
अब कसलाई दिने? तपाईँलाई दिने?
मैले त मागेकै छुइनँ।
अब कसलाई दिने त? को छ त अब उपयुक्त पात्र?
हो त यतिका वर्ष भए, कुरा बुझ्नु भएन, यतिका वर्ष भए राजाले केही बुझेका छैनन् होला।
त्यो त को छ त त्यस्तो पात्र?
त्यो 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 कुरो चाहिँ तपाईँले चाहिँ नि कुनै दिन संयोगवश राजा ज्ञानेन्द्रसँग तपाईँको चाहिँ भेट भयो भने तपाईँले यो क्वेसन राख्नु। र तपाईँलाई अर्को पनि मैले के आग्रह गर्न चाहेँ भने अहिले जो जो राजाले के भने होइनन् र यसरी छरिएर होइन, दायाँ बायाँ गरेर होइन, एकै ठाउँमा आउनु पर्यो राष्ट्रवादीहरू। यी राष्ट्रवादी हुन्, यिनीहरूलाई राष्ट्रको माया छ। तपाईँले जुन जुन अहिले कमल थापा, यो राणा लोहनी एन्ड कम्पनी, विष्ट आदि इत्यादि, अनि अरू अरू पनि छन् है। फेरि नाङ्लो पसले एउटा चलाएर बसेका छन् नि।
जस्तो नेपालका लागि नेपाली अभियानै छ त, सुरेन्द्र भण्डारीहरू, बालकृष्ण
म तपाईँलाई त्यसमा पनि आउँला। अनि यिनीहरू तपाईँलाई मान्छेका भाँडा जस्तो लाग्छ। यिनीहरू एक ठाउँमा किन आउनु? यिनीहरूलाई आफ्नो सुन्नु, राष्ट्रको स्वार्थ होइन, व्यक्तिको स्वार्थ। जस्तो कमल थापाकै विषयमा तपाईँले अघि जुन प्रसङ्ग निकाल्नुभयो नि, यिनै विष्टले भने होइनन् र। कमल थापा खराब भयो, छोरोलाई मन्त्री खुवाउँदा चाहिँ कमल थापा ठिक होइन, कुरा बुझ्नु भएन भन्दैछु त।
केशरबहादुर विष्टलाई भने।
आफूले पाउँदा ठिक, नपाए बेठिक भनेपछि यिनीहरू कस्तो हो भने ताक पारे तिवारी नत्र घुतामे। यिनीहरू राष्ट्रका लागि हिँडेका छैन अहिले पनि।
अब नि यिनीहरू राष्ट्रको लागि हिँडेनन् भन्नुभयो। हिजो राजाको नाममा भोट मागे, धर्मको नाममा भोट मागे, अब जनताले चिने। अहिले के देखिरहेको छ पछिल्लो समयमा भन्नुहुन्छ भने त्यो भ्याकुम जहाँ थियो राजाको लागि को त भन्दाखेरि डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, ज्ञानेन्द्र शाहीहरूले एउटा अभियान चाले। तिनीहरू पनि राजा पुनर्स्थापना गरे,
तपाईँलाई म एकपल्ट फेरि पृथ्वीनारायण शाहमा पुगेँ, तपाईँले राजा ज्ञानेन्द्रको नाम लिनुभयो नि, राजा ज्ञानेन्द्र अहिले पनि एक्लो छ,
उनीहरूले भेटे भन्छौँ त।
भेटेर के गर्ने यिनीहरूको?
डाक्टर सुरेन्द्र केसीले भेटे रे, सुरेन्द्र भण्डारी।
सुरेन्द्र केसीको सुन्नु न, औकात हैसियत के हो? यो मान्छे को हो? कोबाट परिचालित भयो?
प्रोफेसर हुन् नि त,
प्रोफेसर। ए बाबा, यहाँ त हामीले त प्रोफेसर होइन नि त
केसी भन्नुभयो कि डाक्टर भण्डारी?
भण्डारी चाहिँ।
मैले केसीको कुरा गर्दैछु।
ए अब के, ए माफ गर्नु होला, मैले केसी, डाक्टर सुरेन्द्र केसी, उहाँ एउटा राम्रो मान्छे, उहाँको मैले डाक्टर सुरेन्द्र भण्डारीको जुन कुरा गर्नु पनि एउटा ओटिभीको उनको मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ, सुरेन्द्र भण्डारीको कुरा गर्दैछु वकिल होइन,
हो,
यी मान्छे को हुन् केही बुझ्नु भएको छ?
यी मान्छे डाक्टर सुरेन्द्र भण्डारी जसले चाहिने एनसेलले अरबौँ पैसा भ्रष्टाचार गरेको थियो, त्यो पैसा तिर्नुपर्छ भनेर अभियान चलाएका छन्। नागरिकता चाहिने विदेशीलाई दिनुहुन्न भनेर बालकृष्ण नेउपाने र यिनीहरूले जोइन्ट भेन्चरमा अभियान चलाएका छन्।
एक मिनट एक मिनट एक मिनट यसरी नै। अनि बालकृष्ण चाहिँ को हो त फेरि त्यसो भए?
भ्रष्टाचार
अनि एनसेलकै पक्षमा लड्ने बहस गर्ने मान्छे हो कि होइन?
वकिलै हो नि, किन जनतालाई यिनीहरू भ्रमित पार्दैछन् त?
अनि यस्ता अपराधीका पछाडि जनता लाग्ने?
ज्ञानेन्द्र शाहीले त गरेछ कुरा,
ज्ञानेन्द्र शाहीलाई चाहिँ बरु म अलिकति मान्छु है, किनभने उनले सत्य कुरो बोलेका छन्। उनलाई यस्तै अनलाइन टेलिभिजनमा सोधेको थियो, तपाईँ गणतन्त्र स्वीकार्नुहुन्छ भन्दा स्वीकार्छु भनेको थियो ज्ञानेन्द्र शाहीले, भन्दैछु।
हामीसँगै भनेको छ नि है।
अनि धर्मनिरपेक्ष स्वीकार्नुहुन्छ भन्दा स्वीकार्छु भनेका छन्। सङ्घीयता चाहिँ स्वीकार्दिने भनेका छन् कसले? ज्ञानबहादुर शाहीले। तपाईँहरू ज्ञानेन्द्र शाही भन्नु, ऊ ज्ञानबहादुर शाही हो कि? अब भ्रमसम्म पारिदिनुहोस् न बिचरालाई। अब सुरेन्द्र भण्डारी भन्ने अर्को दलाल, यो दलालै यो नकाट्नु होला है, वरिष्ठ वकिल भन्छ नि आफूलाई, यिनले मलाई माननीय मुद्दा हालेर देखाउनु न। यो दलालले के भनेको छ? एउटा चाहिँ यस्तै ओटिभीमै भनेको छ नि, म राजतन्त्रवादी पनि होइन, हाम्रो नेपालको लागि नेपाली
मैसँग भने गणतन्त्रवादी नै होइन भने
गणतन्त्रवादी पनि होइन रे। त्यसो भने मलाई एउटा कुरो भनिदिनुहोस्, संसारमा कुन त्यस्तो व्यवस्था होला कि राजतन्त्र छैन कि गणतन्त्र छैन, अर्को कुन व्यवस्था?
प्रजातान्त्रिक व्यवस्था होला।
सौरभले त प्रजातान्त्रिक व्यवस्था पनि राजतन्त्र गणतन्त्र हुन्छ नि त। सौरभले, उहाँ विद्वान लेखक सौरभको कुरा गर्दैछु, उहाँले चाहिँ तेस्रो लिङ्गी भनेर एमालेलाई इङ्गित गर्नुभएको थियो एउटा कुनै समयमा के काल भन्दैछु।
डाक्टर बाबुरामले नि गरेका थिए।
अनि यस्ता हिजडाई नपुंसकहरू कुरो के हो? कुरो त स्पष्ट हुनु पर्यो नि त।
तपाईँको चाहिँ कुरो स्पष्ट के हो तपाईँले भन्नु न।
मेरो कुरो मुलुकमा राजा रहे राष्ट्र रहन्छ, रहेनन् हामीले स्थापित जनताले स्थापित गर्न सकेनौँ भने यो मुलुक रहँदैन भन्ने मान्यता मेरो।
अब तपाईँहरू जस्ता केही मान्छेहरूले भन्छन्, तपाईँहरू जस्ता दुपौरे, तपाईँहरू जस्ता चम्चे, तपाईँहरू जस्ता हुक्केले ज्ञानेन्द्रलाई जबरजस्ती एउटा आराम गरिरहेको, अब एलओडी क्लबमा गएर मनोरञ्जन लिने, नागार्जुनमा आराम गर्ने मान्छेलाई जबरजस्त राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, तिमीभन्दा अर्को कुनै यहाँ चाहिँ हामी कल्पनै गर्न सक्दैनौँ भने किन तपाईँहरूले यस्तो काम गरिरहनु भएको छ कि मान्छेले उछाल्ने काम गर्ने तपाईँहरू होइन भने कसरी सम्भव छ गएको राजा फर्किने?
तपाईँले सुन्नु न, तपाईँले प्रश्न त मलाई राम्रो गर्नुभयो, कुरा बुझ्नु भएन, तिर त चलाएकै हो तर गलत ठाउँमा चलाउनु भयो नि त। हुक्के ढुक्के बैठके भन्नुभयो नि, म लगायत केही साथीहरू हुक्के ढुके बैठके होइनौँ, बिगारेकै राजालाई चाहिँ हुक्के ढुके बैठकेले हो।
अनि के
सुन्नुहोस्, अब डिस्कोमा नाचेको नि के
तिनको आफ्नो संसार छ नि, रमाउनु दिनुहोस् न।
सुन्नु न, के नपाउने
पाए मैले त्यसमा विरोध गरेर त्यस्तो मान्छेलाई किन फेरि तपाईँहरूले शासनमा फर्काउँदै खोज्दै हुनुहुन्छ भने क्या?
एकछिन हेर्नु त, कस्तो मान्छेलाई फर्काइदियो।
ए बाबा, उनले त म केही गर्दैन, रक्तपातविहीन।
तपाईँलाई अर्को कुरो म भनिदिउँ, हामी केही अभियन्ताहरू जुन छौँ नि, हामी पनि एक ठाउँमा आउन सकेका छैनौँ
को हो तपाईँहरू? केही भने को को हो भन्नुहोस् ल, आज भनिदिनुहोस्।
भन्दैछु त। तपाईँहरूले जो जो अघि जो जसको नाम लिनुभयो त्यो लगायत अरू पनि त छन् नि त साथीभाइहरू, विभिन्न सङ्घ संस्थाहरू छन्।
हो, तपाईँहरू सबैको आफ्नो आफ्नो स्वार्थ छ क्या, ज्ञानेन्द्रलाई ल्याउने आफ्नो आफ्नो स्वार्थ।
हो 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 हो, तपाईँले सही कुरा गर्नुभयो अहिले।
अनि त्यही भन्नाले ज्ञानेन्द्रलाई किन दुःख दिनुहुन्छ भने मैले
मैले त्यो पनि त त्यही कुरो भनिरहेको छु नि त, एक ठाउँमा आउन नसक्ने, मैले गर्दाखेरि राष्ट्रता फर्क्यो भन्ने जसलाई भ्रम छ, म तपाईँको चाहिँ नि यो लोकप्रिय च्यानल मार्फत के आग्रह गर्न चाहेँ भने, हिजो 2007 सालमा राणा फाल्यौँ भनेर चाहिँ जस लिनेको काङ्ग्रेस, यो त मान्नुहुन्छ नि तपाईँ, मान्नुहुन्छ?
मान्छु, मान्छु,
आखिरी कार्तिक 21 गते त्रिभुवन चाहिँ नि त्यहाँ तपाईँको भारतीय दूतावास नगए भए 7 सालमा चाहिँ नि यो बहुदललाई आउनु थिएन, राणा शासन नै फालिने थिएन। यो कुरो कसैले बुझेनौ, त्यो राजाको निर्णय थियो। हिजो तपाईँको चाहिँ नि 2017 साल पुस 1 गतेको घटना घट्दाखेरि कम्युनिस्टहरूले पनि त दीपावली मनाएको थिए नि त।
मनाए
तत्कालीन तपाईँको चाहिँ नि कम्युनिस्टका महासचिव केशरजङ रायमाझीले मस्कोबाट चाहिँ नि स्वागत गरे होइनन् र राजाको कदमलाई।
हो हो हो
अनि यो पनि हाम्रो 36 सालको जनमत सङ्ग्रह हुँदाखेरि 36 साल भनिन्छ, घोषणा 36 सालमा भयो, 2037 साल पुस 20 वैशाख 20 गतेको चाहिँ जुन जनमत सङ्ग्रह भयो नि बहुदल र निर्दल, कम्युनिस्टले चाहिँ तपाईँको चाहिँ भाग लिएनन्। अनि कम्युनिस्टहरूले के भने हाम्रो कारणले पञ्चायत टिको भने हुन् कि।
हो
46 सालमा तपाईँको काङ्ग्रेस र चाहिँ तत्कालीन वाम मोर्चा हामी संयुक्तले नेतृत्व चाहिँ हामीले गऱ्यौँ भन्ने काङ्ग्रेसहरू जस्ता लिए नि त। 2062-63 को चाहिँ जुन तथाकथित आन्दोलन जुन थियो त्यो पनि के माओवादी हाम्रो कारण आखिरी हो पनि है, देखा त माओवादी पनि थियो नि त, जसले हो नि। मुलुकमा अब चाहिँ परिवर्तन हुन्छ।
हो।
सुन्नुहोस्, अब म सबै चाहिँ यी हुके ढुके बैठके चाहिँ डोको नाम्लो पसल जसले चलाएर चाहिँ नि राजा आऊ देश बचाऊ भनेर आएछन् नि, राजा आऊ देश बचाऊ होइन, अब जनता आऊ देश बचाऊ भन्ने कुरा मेरो
कसको नेतृत्वमा आउने
हो। नेतृत्व मलाई जो जो चाहिँ नि छरिएर बस्नु भएको छ सबैको नेतृत्व म स्वीकार्न तयार छु।
भन्नुको मतलब राजा फर्किन्छ न अब?
व्यक्तिगत स्वार्थ छाडौँ। राजा फर्केन भन्दै त देशै तपाईँको चाहिँ कलास हुने अवस्था भयो नि त।
अनि कसरी सम्भव छ कि यो राजा फर्किने?
सुन्नु न, सम्भव हुन्छ, सुन्नु न म भन्दैछु।
त्यो भनिदिनु न त, सूत्र के हो?
अनि हामीले चाहिँ के मात्रै हो भने नि, हामीले चाहेर अहिले तपाईँको जुन छ नि हरेक जिल्लामा राजा आऊ देश बचाऊ भन्ने जुन समूह जुन परिचालित छन् नि, बिचरा उहाँहरूको लागि म सम्मान गर्छु। तर जस्तो अहिले अघि तपाईँले जुन विष्ट यो थापा आदि इत्यादि सबैका कुरा गर्नुभयो नि, सङ्गठन त यिनीहरूको नि सानो ठुलो जे भए पनि छ है। फेरि अहिले हामी सबैले के गरौँ भने सल्लाह गरौँ, सडक सङ्घर्षमा जाउँ शान्तिपूर्ण,
नारा के राजा फर्काउने?
होइन हामी होइन राजा होइन, एजेन्डा त यस्तो छ नि त, राजाले भनेको जहिले पनि संवैधानिकता खोज्छन् कि, कुरा बुझ्नु भएन।
एजेन्डा के त? एजेन्डा
कानुनी आधार मात्रै समातेर विश्वका हरेक राजाले कानुन के हो, कानुनलाई टेकौँ न, कानुनलाई समाउँ भन्ने कुरा हुन्छ। अहिले तत्कालका लागि हामी सबैजना एक ठाउँमा आउँ, व्यक्तिगत स्वार्थ छाडौँ, राष्ट्र रह्यो भने व्यक्ति रहन्छ, कुरा बुझ्नु भएन। अनि राष्ट्र रहे पछाडि त तपाईँ चाहिँ जुनसुकै पार्टीमा लाग्नुहोस् न, त्यो
होइन, ठिक छ क्या, यो भूमिका धेरै नबाँधौँ क्या। कुन तरिकाले तपाईँले नागार्जुनमा बसेको ज्ञानेन्द्र शाहलाई कुन तरिकाले नारायण हिटी ल्याउनुहुन्छ ल यो भन्नुहोस् ल।
मैले चाहँदैमा सुन्नु न, तपाईँलाई भनिदिउँ म, अहिले 3 करोड नेपाली जनता सडकमा आएर नि गणतन्त्र मुर्दा, सुन्नुहोस्, गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद भनेर नि अहिले सडक हामीले तताए नेपाली जनताले स्वतस्फूर्त रूपमा भन्यो भने राजा ज्ञानेन्द्र त्यति सजिलै आएर चाहिँ नि गद्दीमा बस्दैन।
त्यो त त्यो के छ के त्यो सम्भावना छ?
तपाईँले के कुरो सुन्नुहोस्, यस्तो छ, नेपालमा जति पनि आन्दोलन भए, जे जे क्रान्ति भन्छ नि तपाईँको दलालहरू, म त दलालै भन्छु, यिनीहरूले जे भन्छन् होइन, त्योसँग राजा ज्ञानेन्द्रलाई सरोकारको विषय होइन कि।
हो, त्यही त सोध्दैछु, कसरी ल्याउनुहुन्छ भने भन्नुहोस्।
राजा ज्ञानेन्द्रको भनेको चाहिँ नि डायलग भनेको जुन शक्तिले हटायो उसँग चलिरहेको छ। सुन्नुहोस् अब
ए प्रश्न भनिदिनु न त, भारत
होइन, भारत नभन इन्डिया भन्नु न, हिजो इन्डियाकै गर्दनमा सुन्नु
ल इन्डिया भनेपछि तपाईँहरू 12 बुँदे इन्डियामा भएको विरोध गर्ने अनि त्यही इन्डिया मार्फत किन फर्किन खोज्या भने क्या?
होइन, इन्डिया मार्फत फर्किने भन्ने कुरै छैन नि मेरो।
त्यसलाई किन संलग्न गर्न खोज्या
सुन्नु न, पश्चिमा शक्ति राष्ट्रहरूले, सुन्नुहोस् अब तपाईँ बल्ल पोइन्टमा आउनुभयो कि, हिजो तपाईँको चाहिँ नि इन्डिया, भारत भन्दिनँ है म, इन्डियाको गर्दनमा टेकेर नेपालको चाहिँ नि राजा राज संस्थामाथि धावा बोलियो।
ल भन्नुहोस् अब।
किनभने तपाईँको चाहिँ नि अरुण भूषणले लेखे नि त, पुस्तकमै लेखे, यादवले पनि लेखेका छन्, रका चाहिँ अधिकृतहरूले होइन, नेपालमा के के भयो यो त छरपष्ट भइसक्यो। भनिसके पछाडि पश्चिमा राष्ट्रहरूले यिनीहरूको इन्डियाको चाहिँ नि गर्दनमा टेकेर यहाँ हाने। अब अहिले समस्या तपाईँको कस्तो भयो भने पश्चिमाहरूसँग स्रोत साधनको कमी, कुरा बुझ्नुभयो भने मानव संसाधन पनि तपाईँको चाहिँ नि एउटा विकास सूचकाङ्कमा उल्लेख्य भूमिका खेल्छ नि त। अनि सबैभन्दा धेरै चाहिँ जनसङ्ख्या भएको राष्ट्र कुन? चीन।
चीन, भारत,
दोस्रो हेर्नुहोस्, अनि फेरि तपाईँलाई चाहिँ नि सिङ्गो युरोपको जति जनसङ्ख्या छ नि, प्रजातान्त्रिक मुलुक विश्वको सबैभन्दा ठुलो भन्दा सुन्नुहोस् अब यहाँ प्रश्न यहाँ आउँछ होइन, अहिले भारत भनौँ न, हिजो पो इन्डिया त जनसङ्ख्या पनि प्रजातान्त्रिक मुलुक ठुलो भारत र त्यहाँका चाहिँ नि भारतीय जनताको जुन पपुलेसन छ, हामीलाई चाहिँ प्रजातन्त्र पढाउने युरोपको जनसङ्ख्या त भारतको जति पनि छैन।
भारत, इन्डिया, इन्डिया तपाईँको भाषा।
चिनको उदीयमान शक्ति र भारत पनि उदीयमान शक्ति,
यी दुईटाको मिलेमतोमा नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ भन्नु खोजेको अर्को के?
त्यति मात्रै होइन, अब त हिजो हामी डराएका थियौँ, नेपाल हामी डराएका थियौँ नि त, अब अहिले को डरायो त भन्दाखेरि होइन, पश्चिमा कहाँ डराउँछन्, दुइटै उत्तर दक्षिण, चीन र भारत दुइटै
पश्चिमाहरू डराए। को डराए? ए पश्चिमासँग डराए यहाँ खेल्छ भनेर हो।
होइन, पश्चिमासँग त डराएकै होइनन्, यहाँका दलालसँग डराए।
कोसँग डराए? राज संस्था। ए त्यसपछि
राजा त थाहै शक्ति भइगयो
तपाईँले भन्न खोजेको पश्चिमाहरूले यहाँका तपाईँले जुन भाषा प्रयोग गर्नुभएको छ तिनीहरूले चलाउँछ भनेर यिनीहरू दुईटा डराए।
हो त। भनेपछि सुन्नु न, तपाईँको त चाहिँ कस्तो हुन्छ, तपाईँलाई टोक्ने डस्ने सर्पले मलाई पनि डस्छ। आज चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ यहाँ काँधमा राखेर फिर्तीपथका नाममा तपाईँको चाहिँ चिनमाथि आक्रमण भएपछि के भारत स्वतन्त्र रहन्छ?
अब कुरो
भारतलाई पनि टुक्र्याउँछन्। सुन्नुहोस् अब मेरो कुरो, भारत पनि टुक्रिने हो। भारतलाई त तपाईँको चाहिँ नजानिदो पाराले भारतको अर्थतन्त्र समाप्त पार्नका लागि केसम्म गर्यो? युनिस अन्सारी जो चाहिँ नक्कली चाहिँ जो जुन छ नि भारतीय नोट होइन, यस्ता एजेन्ट त कति होलान् पश्चिमाहरूका। अब नेपालको चाहिँ यो तपाईँको चाहिँ यो लथालिङ्ग राजनीतिको भत्ताभुङ्गे चालामा यस्ता दलालहरूलाई चाहिँ कति चाहिँ भारतीय चाहिँ तपाईँको चाहिँ नाकाबन्दी माफ गर्नु होला, कति तपाईँको चाहिँ यस्ता खोटा नोटहरू चाहिँ भारतीय बजारमा फैलायो होलान्, अनि कति लागु औषध पठायो होलान्, अनि कति अवैध हतियार पठायो होलान्।
ल तपाईँको कुरालाई मैले समराइज गर्न खोजेँ। भारत र चीनले आफ्नो इन्ट्रेस्टका लागि भए पनि नेपालमा राज संस्था फर्काउन खोजे भनेर तपाईँले भन्न खोजे।
होइन, उनीहरूले फर्काउँदैमा राजा ज्ञानेन्द्र त्यति सहज हिसाबले हो।
अब के हो त, कसरी हो त ल भन्नु
कुरो के हो भनेदेखि म त अहिले पनि के आग्रह गर्न चाहन्छु भने सत्तामा बसेका दलालहरूलाई यो दलाली पञ्चट्ट छाडा छाडा है। किन भन्दाखेरि हिजो सद्दाम हुसेनलाई राजा फालेपछि म 1968 को प्रसङ्ग गर्दैछु, इराकको राजा फाल्नका लागि त सद्दामलाई चाहिँ युज गर्यो नि त अमेरिकाले, गरेन।
गर्यो।
किन त्यहाँको चाहिँ तेल र ग्यास लुट्नु थियो, राजाले दिँदैनन्।
अहिले नेपालमा त्यस्तै हो भन्न खोज्नु भयो।
आफ्ना स्वार्थका लागि दलाल प्रयोग गर्छन्, युज एन्ड थ्रो भन्छ नि, प्रयोग गरेर सिध्याइदेऊ। किन हिजो तपाईँको चाहिँ नि लिबियामा हामीले देखेनौँ, तपाईँको चाहिँ नि जुन शक्तिले तपाईँको चाहिँ नि स्थापित गरिदिन्छ नि कुर्सीमा, राजा इद्रिसलाई पनि त धोका दियो नि त गद्दाफीले दियो होइन।
अब भन्नु न,
सुन्नुहोस् न, राजा तपाईँको चाहिँ जाहिर शाहलाई धोका दिए होइन र?
अब हामी नेपालको केन्द्रित
सुन्नु न, अनि त सबैलाई चाहिँ जसलाई जहाँ जहाँ प्रयोग गरे यी पश्चिमा राष्ट्रहरूले केही समय राखिदिन्छन् के, कार्यकारी प्रमुख भनिदिन्छन्, कहिले राष्ट्रपति प्रमुख सबै तै होस् आऊ भनिदिन्छन्।
अब तपाईँले छोटकरीमा भन्नुहोस् कि नघुमाएर, अब देशमा ठुलै परिवर्तन हुँदैछ भन्ने हल्ला चलिरहेको छ क्या, यो यथास्थितिमा रहँदैन, यो व्यवस्था यस्तै रहँदैन भनेर हल्ला गर्छ, यो कुरा साँचो के सङ्केत छ तपाईँलाई? के हो, के हुँदैछ देशमा?
अब तपाईँले के कुरा बुझ्नुहोस् भनेदेखि जस्तो अहिले भर्खरै चाहिँ मन्त्री परिषद चाहिँ जुन
हो, यही जोड्दैछु। प्रधानमन्त्रीले 9 जना म नयाँ मन्त्री, 6 जना पूर्व बालवाला, 6 जना चाहिँ फुल मन्त्री र 3 जना राज्य मन्त्री सहित 9 जना थपे, केहीलाई हटाए, यसको तात्पर्य के हुनसक्छ?
हो यो
प्रचण्डलाई कार्यकारी दिए,
होइन, यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई मैले एउटा पुरानो एउटा गीत सम्झिन्छु, मर्ने बेला है बाबु भइगयो मेरो यो घरबारी है बाबु सबै नै हो तेरो भन्ने बेजु बराइलीले एउटा चाहिँ गाना गाए जस्तो लाग्छ कुनै समयमा।
तँलाई अलि अर्थमा भनिदिनु न त, यो के
म भन्दैछु केपी शर्मा ओली तपाईँको चाहिँ नि अब अलिकति स्वास्थ्यमा पनि समस्या उहाँलाई, म आग्रह गर्न चाहन्छु, भगवान्लाई म कामना गर्छु उहाँको अझै 20-50 वर्ष उमेर अझै थपियोस्।
थपियोस्।
किन भन्दाखेरि होला उहाँसँग केही राजनीतिक इस्युमा विरोध होला उहाँको र मेरो, तर मानवीय संवेदनशीलतामा होइन।
ल ठिक छ, यो भूमिका नबाँधेर उत्तर दिनु न।
अब उहाँले चाहिँ नि छान्ने अवस्था आइरहेछ भन्न चाहिँ अब सरकार 5 वर्ष यता प्रचण्डलाई यो गर्दा 12 सालमा पनि भएको थियो कि यी सबै नौटङ्गीले के देखाउँछ भन्दाखेरि तपाईँको चाहिँ नि केपी शर्मा ओलीका पक्षमा जो जो हिजो लाग्यो नि त, तपाईँले अघि हुके ढुके बैठके भन्नुभयो नि त, उनीहरूलाई पनि त सेटल गराउनु पर्ने त दायित्व त ओलीलाई होला।
तर घनश्याम भूषाल त कहिले ओलीको पक्षमा लागेनन्
हो। घनश्याम भूषालको चाहिँ कुरो के हो भन्दाखेरि म तपाईँलाई एउटा प्रसङ्ग निकाल्छु। कोही मान्छे तपाईँको दुश्मन भयो भने नि यदि उसलाई हातखुट्टा नमाज्नुहोस्, कुटपिट न गाली गलौज नगर्नुहोस्, जुवा घरमा लगेर एकपल्ट छिराइदिनु अरे कि कुरा बुझ्नु भएन हो।
भनेपछि घनश्यामलाई सक्ने
अब घनश्याम भूषाल मेरो त दाइ हो, म त दाइ नै भनेर सम्बोधन गर्छु नि त, उहाँ त एउटा यस्तो वैचारिक एउटा चाहिँ व्यक्ति हो नि, उहाँसँग त मैले कतिपल्ट कतिपल्ट अनगिन्ती प्रशिक्षण ल्याएको छु।
उहाँ
सुन्नुहोस्, अब कतिपल्ट कतिपल्ट अनगिन्ती प्रशिक्षण ल्याएको छु। जब घनश्याम भुषाल आउँछन् हामी कार्यकर्ताले त यस्तो चाहिँ नि ऊर्जा आउने है। हिजो अस्ति भर्खरैसम्म पनि त तपाईँलाई चाहिँ त्यहाँ प्रचण्ड ओली उनलाई मतलब छैन कि ए कम्युनिस्ट, हामीले यो कल्पना गरेको कम्युनिस्ट भन्दाखेरि तालिका भएर अहिलेसम्म पनि सुन्नुहोस्, त्यत्रो वैचारिक मान्छे उनलाई अब सिद्ध्याउने भए।
जुवाको घरमा छिरे। ल ठिक छ, घनश्यामको यो केस भयो। अनि नि तपाईँलाई यो मन्त्रीमण्डल फेर्नुको तात्पर्य चाहिँ के थियो भनेर सोधिरहेको छु।
मैले तपाईँलाई भने त जो जो सुन्नु न, जो जो तपाईँ होइन त्यसो होइन, त्यो त एउटा ठाउँमा छँदैछ, एउटा पाटो भयो कि जो जो हिजो चाहिँ नि ओलीका चाहिँ नि भक्तहरू थिए नि त हो, अब अहिले बाँकीकालाई पनि त तिमीहरूले पुर्याऊ, अब तिमीहरू पुर्याऊ, लुट मुलुक जनता चुस, बेला यही हो।
के ठुलो दुर्घटना हुँदैछ त्यो चाहिँ उनीहरूले भाग पुऱ्याए, ठिक छ तपाईँ। अब नि
अब व्यवस्था टाढ पल्टिने बेला भइसक्यो, व्यवस्था सकिने भयो
अब फेरि आयो क्या व्यवस्था टाँट पल्टिने भनेर तपाईँले के भन्न खोज्नु, कहिले कसरी पल्टिन्छ क्या यो, कहाँबाट के सङ्केत छ तपाईँलाई,
होइन। कहाँ प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ।
खुलस्त भनिदिनु न।
न तपाईँ बलवान हो, न यो दुई तिहाईको सरकार बलवान हो, न म बलवान हो। सुन्नुहोस्, समय बलवान छ, प्रतीक्षा गर।
चाँडै हुन्छ त्यो, चाँडै हुन्छ। ज्योतिष त होइन होइन हो नि त तपाईँ
मैले त सुन्नु न, मैले त यो कुरो त मङ्सिर 1 गतेदेखि नै अलिकति केही सिम्टम आउँछ भनेको थिएँ, तर फेरि केही समय अलिकति यहाँ पुगेन कि
होमवर्क पुगेन,
होमवर्क अलिकति कहाँ के कार्यतालिका अलिकति पुगेन। हेर्नुहोस्, यिनै अपराधीले होइन हिजो वनवास लखेटेको राजा ज्ञानेन्द्रलाई मान्छे होइन उनी चाहिँ चित्त कति यिनलाई विद्या छ होला, अस्तित्वको लडाइँ राजा ज्ञानेन्द्र लड्छ नभयो मुलुकमा
आउँछन् अगाडि फिल्डमा आउँछन्,
आउनुपर्छ, आउँछन्। हिजो चाहिँ नि तपाईँको चाहिँ नि सकुनी विदेशी हो नि, त्यसले यसरी त्रिपासा फालेर होइन, दुर्योधनले फालेको थिएन नि, यसरी त्रिपासा फालेर मारा भन्दाखेरि लखेटे होइनन् त्रिपासा। के भनेको थिए भीमले, तपाईँलाई थाहा छ? हामीलाई 12 वर्षै बनैमा पठाएको मिल्छ फलेस रणैमा भनेको थिए नि।
त्यो प्रतीक्षामा हुनुहुन्छ तपाईँ।
सुन्नुहोस्, संयोगले मुलुकको पुनः एकीकरण गर्ने राजा महेन्द्रका माइला छोरा भीम पनि चाहिँ हिजो पाण्डुका माइला छोरा थिए नि। आज विदेशीको दास बनेर, विदेशीका दलाल बनेर राष्ट्रमा हैकम चलाउनेहरू केही समय बस्छन्। मैले तपाईँलाई अघि पनि निवेदन गरेँ नि, हामीलाई 12 वर्षै बनैमा पठाएको मिल्छ फलेस रणैमा, भीमले भनेको थिए। त्यहाँ सभा पर्व तपाईँले जुवा पर्व हेर्नु होला महाभारतको, के भनेका छन्
ल ठिक छ,
सुन्नुहोस्। दुर्योधनको म जाङलाई म धराशायी बनाउँछु, दुशासनको त मैले चाहिँ छाती चिरेर नि रगतै पिउँछु भनेको थिएँ भीमले। गरे पनि महाभारतको लडाइँमा तपाईँले हेर्नु होला।
त्यो स्थिति आउँदैछ अब भन्न खोजे हो तपाईँ।
अब यो राष्ट्रका वास्तविक उत्तराधिकारी मुलुक निर्माण गर्ने पृथ्वीनारायण शाहका वंशजलाई जसरी चाहिँ नि यिनीहरूले लखेटे नि वनवास, अब दुर्योधनका चाहिँ जाङ पनि चाहिँ विदेशीका दलालहरूका जाङ पनि चाहिँ तपाईँको चाहिँ टुट्दैछन्, दुशासनका छाती पनि चिरिँदैछन्। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? के सम्झिनु भएको छ तपाईँले? तपाईँलाई चाहिँ दुई तिहाईको सरकार भनियो, हिजो थिएन दुई तिहाईको सरकार। बाथ पार्टीको चाहिँ त 96-98% मत ल्याएको होइन। तपाईँहरूले भन्नुहुन्छ अध्यावधिक चुनाव भएको छ, वैधानिक रूपले चाहिँ यिनीहरूले चाहिँ सरकार बनाएका छन् भन्ने तपाईँलाई भ्रम लाग्ला। के हिजो चाहिँ सिक्किममा चुनाव भएको थिएन? के भयो सिक्किम? इराकमा चुनाव भएको थिएन? के भयो इराक? अफगानमा चुनाव भइरहेको छैन? चुनाव ठुलो कुरो होइन, चुनाव साधन हो कामरेड, साध्य होइन। यो कुरो विचार गर्नुहोस् भनेर मैले धेरै चाहिँ तपाईँको चाहिँ माओवादी यी चाहिँ एमालेका साथीहरूलाई बारम्बार मैले आग्रह गर्छु, राष्ट्र रहोस् पहिले, राष्ट्र रह्यो भने तिमीहरू चाहिँ काङ्ग्रेसबाट होइन गर राजनीति, कम्युनिस्टबाट गर न राष्ट्र नि,
ल ठिक छ, अब यो मन्त्रीमण्डलकै कुराको बारेमा अलिकति कुरा गरौँ अनि हामी छुटौँला। जस्तो यो मन्त्रीमण्डलमा कार्य सम्पादनको आधारमा मन्त्रीहरू हटाइयो कि होइन, नातावाद कृपावादको आधारमा मन्त्रीहरू हटाइयो कि के हिसाबले मन्त्रीहरू फालिए?
त्यस्तो केही पनि होइन। होइन जस्तो होइन होइन यसो भने त जस्तो सामाजिक सञ्जालमा मैले एउटा प्रतिक्रिया हेरेको थिएँ बिना मगर बुहारी प्रचण्डको।
तपाईँ त नजिकबाट निहाल्नु भएको छ नि। तिनी किन अडिन? सबैभन्दा आलोचित पात्र।
ए बाबा, गर्नुहुन्छ के, गर्ने के धृतराष्ट्रलाई त्यहाँ शान्ति पर्व हेर्नु महाभारतमा भने होइन।
ठिक छ, होइन तपाईँ यो भाषा भन्नु नि,
म तपाईँलाई भन्दैछु, तपाईँ पुत्र मोह त्याग्नुहोस् महाराज धृतराष्ट्र, मुलुकको अवस्था गम्भीर छ, के गर्नु भए भन्दाखेरि मैले भने पनि मान्दैन।
अनि नि
अब बिनाले त्यति सजिलै चाहिँ मन्त्रालय छोड्छिन्। हे प्रचण्ड, यो शब्द त अलिक अपाच्य होला, मैले यहाँ बोल्दिनँ होइन। धेरै कुराहरू छन् यहाँ।
जस्तो नि
जस्तो सुन्नु न, अब तपाईँको चाहिँ नि गोकर्ण विष्ट भन्ने एउटा श्रम मन्त्री थियो नि,
उनको त कार्य सम्पादन त अब्बल रहेछ, 2 नम्बरमा रहेछ,
अब 2 नम्बर 1 नम्बर छोडिदिनु न, कसले दिएको ऱ्याङ्किङ? तपाईँलाई मैले गोकर्ण जस्तो अपराधी, भ्रष्ट, पतित हामीलाई बाहिर देखाउँदा पो गोकर्ण विष्ट हाई हाई गरियो त। त्यो जस्तो अपराधी मान्छे तपाईँले संसारमा खोज्न हो।
के कारणले अपराधी भयो?
सुन्नुहोस्, अब यो कुरोको जवाफ मलाई दिन जरुरी छैन। तपाईँले यो जुन त्यो एमाले र चाहिँ माके जुन मिलेका छन् नि, एमालेकै मेन पावर व्यवसायीहरूलाई तपाईँले यहाँ ल्याएर अन्तर्वार्ता लिनुहोस्, यो अपराधीले के के गर्यो उसको निजी स्वार्थका लागि। तपाईँको वैदेशिक, सुन्नुहोस्, के स्वार्थको लागि?
त्यो त श्रमिकको स्वार्थको लागि होला नि त, श्रमिकको लागि, कामदारको लागि।
श्रमिक ए यी व्यक्तिगत स्वार्थमा हिँड्ने यी दुई कौडीका औकात नभएका टट्टुहरूले राष्ट्रको स्वार्थ, श्रमिकको स्वार्थको कुरा गर्छन्। मैले तपाईँलाई के आग्रह गरेँ भने नि, त व्यवसायी सङ्घ त छ नि त, एमालेको पनि छैन हो, त्यहाँकै अध्यक्ष महासचिवलाई ल्याएर यहाँ प्रश्न गर्नुहोस्, यो अपराधीले वैदेशिक रोजगार कसरी तहस नहस बनाएको छ भन्ने कुरो त तपाईँहरूले एमालेबाटै पाउनुहुन्छ त, मलाई किन सोध्नुहुन्छ?
ए त्यहीको सजाय पा उनको गर्न विष्टले आज मन्त्रीबाट हटेर।
अन्त उसले कुप्ल्याउनु कुप्ल्यायो, अर्बौँ होइन खर्बौँका कुरा छन्,
अनि उनको त सामाजिक सञ्जालमा त पुरा उनको पक्षमा त मान्छे ओहिरेको छ त, ट्याक्सी मन्त्रीबाट हटेपछि ट्याक्सीमा बसेर गए अरे घरमा।
ओहिरिँदैनन्। अनि ऊ ट्याक्सीमा जाओस् कि तपाईँको साइकल चढेर आओस्, के मतलब भने के यथार्थ को के हो भन्ने कुरो त नि आफूलाई त थाहा हुन्छ होला नि त। गोकर्ण विष्ट जस्तो मेन पावर व्यवसायीको चाहिँ नि यो एमालेकै मान्छेहरूलाई सोध्नुहोस्, त्यो पनि जो मेन पावर व्यवसायमा आबद्ध छन्, कृपया भयो छोडिदिनुहोस्। तपाईँलाई अर्को सेलिब्रेटीहरू आउँछन् के, अनि जनताले समर्थन गरे भन्नुहुन्छ नि तपाईँ। हिजो के राणाहरूले चाहिँ तपाईँको चाहिँ कोत पर्व मचाएपछि के जनता स्वतःस्फूर्त रूपमा राणाको पक्षमा लागेको हुन् कि होइन? मलाई जवाफ दिनुहोस् तपाईँ अब। अनि तपाईँको रणदीप शाहलाई चाहिँ तपाईँको चाहिँ नि त्यस पछाडि चाहिँ सिद्ध्याइसके पछाडि किन वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर क्रमशः चाहिँ यिनीहरूकै पक्षमा लागेका हुन् कि होइन जनता? अनि 7 सालमा चाहिँ राजा चाहिँ नि पुनर्स्थापित भइसके पछाडि त्यो चाहिँ नि नारायण हेटीको चाहिँ त्यो जेलबाट मुक्त भइसकेपछि जनता राजाको पक्षमा हिँडेको कि होइनन्? अनि काङ्ग्रेसले चाहिँ नि प्रजातन्त्र ल्यायो भनेर सारा नेपाली जनता काङ्ग्रेसमा आएको हुन् कि मुलुकमा? अनि तपाईँको चाहिँ नि 36 सालमा जनमत सङ्ग्रह हुँदाखेरि सबै नेपाली पञ्च, सबै पञ्च नेपाली पञ्चायतले जित्यो कि होइन चुनाव?
ल ठिक छ,
त्यसो भए उनीहरूले सुन्नुहोस्, अब जसको शक्ति उसको भक्ति जुन भएको छ नि, तर हरेक नेपाली जनताले राष्ट्रिय र राष्ट्रियताको पक्षमा अब एकपल्ट बोल्नै पर्छ। राजा ज्ञानेन्द्रले सुन्नुहोस्, अब दिनका होइन छिन छिनका हिसाब कसका के के छन् नि सबैका हिसाबहरू यथोचित रूपमा राखेका छन्, राख्नु पनि पर्छ, राष्ट्रको अभिभावक
खातामा राखेका छन्, त्यसको चुक्ता कहिले गर्छन्?
दिन आउँछ तपाईँ न।
तपाईँ त्यो अभियानमा हो?
अनि त्यो भन्नुपर्छ र मैले।
ल, तपाईँको अभियानको सफलताको कामना सहित सूत्रबहसमा आइदिनु भयो, समय दिनुभयो यसको लागि धन्यवाद।
एकदम धन्यवाद।